विदेशमा बसेर ठुलो कुरा नगर, साँच्चीकै देशको तँलाई माया लाग्छ भने देशमै आएर केही गरेर देखा भन्ने कमेन्ट भनाइ हामीले धेरै सुनिरहेका हुन्छौँ, किनकि हामी धेरैजसो व्यक्तिहरू विदेशमा छौँ। तर विदेशमा रहेर पनि नेपालको माया झल्काउने किसिमका क्रियाकलापहरू, नेपाली झन्डा र नेपालको नाम विश्व सामु चिनाउने क्रियाकलापहरू हामी नेपालीले गरिरहेका छौँ। कोही कुन देशबाट, कोही कुन देशबाट, कोही कुन देशबाट। त्यस्तै म आज कुराकानी गर्न गइरहेको छु हाम्रो बाल जोशी दाई, जो नेपालको नेपालगञ्जमा अवस्थित, उहाँ नेपालगञ्जको वासी हो र टेक्सस डलासमा बस्नुहुन्छ युएसएमा। र उहाँले 7वटा महादेश, 7वटा म्याराथन र सातै दिन लगातार म्याराथन भन्ने बित्तिकै 42.2 किलोमिटर पर्छ। हरेक दिन 42.2 किलोमिटर दौडिएर विश्व कीर्तिमानी कायम गर्नुभएको छ। त्यो पनि नेपाली ट्रेडिसनल ड्रेस दौरा सुरुवाल लगाएर सातै दिन अन्टार्कटिकाको चिसो ठाउँबाट, केपटाउनको गर्मी, अस्ट्रेलियाको पर्थको त्यो ह्युमिडिटी र दुबईको खाडीको गर्मी र स्पेनको त्यो पानी परेको मौसम अनि ब्राजिलको त्यो चिसो र हावा अनि अमेरिकाको फेरि त्यस्तै चिसो ठाउँमा गएर उहाँले 7वटा महादेशका 7वटा विभिन्न ठाउँहरूमा आफूले म्याराथन गरेर नेपाली दौरा सुरुवालसहित हिजो मात्रै सक्नुभयो। र दाइले यो क्रियाकलाप गरुन्जेल, यो म्याराथन गरुन्जेल गिनिज वर्ल्ड रेकर्ड 7वटा महादेशमा 7वटा म्याराथन सातै दिन लगातार सातै दिन दौरा सुरुवाल लगाएर गरिरहँदा उहाँले गिनिज वर्ल्ड रेकर्ड पनि प्राप्त गर्नुभयो। त्यसको लागि बाल जोशी दाईलाई धेरै धेरै धन्यवाद।
Nepal Run Dubai team here, especially Nawaraji, also known as Khule Buda, Ramanji and Bauju, and then our brother from Pakistan. So we are so thankful. Thank you, thank you, thank you so much. And this was this amazing race today. So appreciate it. Definitely tired, but the spirit is high. So I still need it for 3 days.
उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, अफ्रिका, अस्ट्रेलिया र एसिया अनि युरोप, यो ठाउँमा म्याराथन गरिरहँदा उहाँले एसियाको चाहिँ दुबई परेको थियो लोकेसन र त्यो लोकेसनमा हामी पनि पुगेका थियौँ दाईलाई सपोर्ट गर्नको लागि। हामीसँग नवराज दाई हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, मैउद्दिन हुनुहुन्थ्यो, हिज फ्रम पाकिस्तान, र म थिएँ, अनि त्यसै गरी एकजना हाम्रो आभास भण्डारी हुनुहुन्थ्यो र हामी सबैजना उहाँलाई सहयोग गर्न, उहाँलाई सपोर्ट गर्नको लागि पुगेका थियौँ। र हामीसँग हर्क पोडकास्टका हर्क दाई पनि हुनुहुन्थ्यो। र यो म किन भनिरहेको छु भन्दाखेरि सुरुमा भनेको कुरा, नेपालको माया लाग्छ भने साँच्चीकै नेपालै आएर केही गरेर देखान भन्नुहुन्छ नि। कोही यस्ता व्यक्ति पनि छन् जो नेपाल नआइकन आफ्नो काम कारवाहीको कुराले होस् अथवा घर परिवारको खुसीको कुराले होस्, आफ्नो भविष्य बनाउने चिन्ताले होस्, जो विदेशमा रहेर पनि नेपालको माया र नेपाल चिनाउने काम गर्नुहुन्छ। त्यसको लागि नेपालै गइरहनुपर्छ भन्ने छैन। जहाँ छौँ त्यहाँबाट नेपाललाई माया गर्न सकिन्छ, जहाँ छौँ त्यहाँबाट नेपाललाई विश्व सामु चिनाउन सकिन्छ, जहाँ छौँ त्यहाँबाट नेपालको झन्डा यो हो र नेपाली यो हो, नेपालको ट्रेडिसनल ड्रेस यो हो अथवा यो हो, ह्यान हो त्यान हो भनेर हरेक तरिका र तौरबाट चाहिँ नेपाललाई चिनाउन हामी प्रतिनिधित्व गरिरहेका छौँ। र पछाडि ब्याकग्राउन्डमा जुन मेडलहरू देख्नुहुन्छ यो पनि हाम्रो सानो प्रयास हो। हामी अझै दौडिरहेछौँ, अझै नेपालको नाम, नेपालको झन्डासहित हामी विभिन्न ठाउँमा म्याराथन गर्दाखेरि हामी नेपालको झन्डा त प्रस्तुत गर्छौँ। त्यसै गरी बाल जोशी दाईले जुन यो क्रियाकलाप गर्नुभएको छ उहाँको लागि एकदमै धेरै धेरै हामी सम्पूर्ण नेपालीले बधाई तथा शुभकामना दिनुपर्छ उहाँलाई। र आगामी दिनमा पनि यस्ता धेरै क्रियाकलापहरू अझै गर्दै जानुपर्छ। र तपाईँ भिडियो जो हेर्दै हुनुहुन्छ अहिले, तपाईँ पनि केही सानोभन्दा सानो प्रयासबाट पनि देशलाई चिनाउने, आफ्नो आत्मसन्तुष्टिको लागि होस् अथवा आफ्नो चाहिँ स्वास्थ्यको लागि होस्, जे जसरी हुन्छ हामीले त्यस्ता क्रियाकलापहरू गर्न सक्छौँ जुन क्रियाकलापले देशप्रतिको माया झल्किन्छ, देशलाई विश्वसामी चिनाउने चाहिँ एउटा मौका मिल्छ। त्यो तपाईँ किन नहोस्, म किन नहोस् अथवा हाम्रो बाल जोशी दाई किन नहोस्, हामी सबैले यो क्रियाकलाप हरेक ठाउँमा रहेर पनि गर्न सक्छौँ। र तपाईँ देशमा भएकाले चाहिँ गर्न सक्नुहुन्न भने होइन, देशमा भएकाले त झनै सक्नुहुन्छ यो क्रियाकलाप गर्न। र तपाईँहरू सम्पूर्णलाई म यही भन्न चाहन्छु, बाल दाईसँग अस्तिको रनिङमा दुबईमा धेरै रमाइलो गरियो, उहाँसँग 15 किलोमिटर, कोही 25 किलोमिटर, कोही 10 किलोमिटर हामी दौडेर उहाँ सँगसँगै साथ दियौँ र एकदम खुसी लाग्यो। अन्तिममा हामीले चाहिँ डिनर प्रोग्राम पनि गरियो। त्यहाँ विभिन्न देशका व्यक्तित्वहरू त्यो पार्टिसिपेट हुनुहुन्थ्यो सातवटा म्याराथनमा। पाकिस्तान, इन्डिया, युरोपका पनि हुनुहुन्थ्यो, अमेरिकाका पनि हुनुहुन्थ्यो र अफ्रिकाका पनि हुनुहुन्थ्यो। त्यसै गरी हामी दुई तिनजना इन्डियन साथीहरूसँग नि गफ गऱ्यौँ। एकजना पाकिस्तानको साथी पनि हुनुहुन्थ्यो त्यहाँनिर। उहाँसँग पनि हामीले चाहिँ सानो अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। खुसी लाग्यो। र अन्तिममा हामीले चाहिँ बाल जोशी दाईसँग डिनर गर्ने आज सँगै भन्ने हिसाबले त्यहीँको नजिकैको एक्सपोकै रेस्टुरेन्टमा गएर सामान्य डिनर पनि गऱ्यौँ र बाल जोशी दाईलाई बिदा गर्दै भोलिपल्ट उहाँको त्यतिखेर स्पेन थियो। आजको यो भिडियो हेरिरहँदा त बाल जोशी दाईले यो सकेर गिनिज वर्ल्ड रेकर्ड पनि हासिल गरिसक्नु भएको छ। र मेरो बोल्दा थोरै लडबड लडबड भए पनि भित्रको त्यो एक्साइटमेन्ट हो यो चाहिँ, के चाहिँ छुट्दैछ, के चाहिँ भन्न बाँकी छ भन्ने कुरा दिमागमा पनि चलिरहेछ, मुख पनि बजिरहेछ। त्यो कारणले गर्दाखेरि केही त्रुटि भएमा क्षमा याचना चाहँदै बालजोशी दाईलाई फेरि पनि शुभकामना। र तपाईँ हामी जो कोही पनि यो सामान्य प्रयास गर्न सक्छौँ र मेरो पनि केही कन्ट्रिब्युट रहनेछ देशको लागि। म पनि प्रतिबद्धता छु, प्रतिबद्धता जनाउँछु देशलाई विश्व सामु चिनाउन भन्ने शुभकामनासहित म रमन सुवेदी, नमस्ते, धन्यवाद।